आजको भिडियोमा दुईवटा एकदमै इन्ट्रेस्टिङ घटनाहरूको बारेमा कुरा गरौँ। एउटा त अमेरिकाले आफ्नो जुन सैनिक बचाएर लग्यो इरानबाट भनेर भनेको थियो, इरानले यो झुटा हो भनेर भनेको छ। इरानको एउटा थ्योरी छ, त्यसको बारेमा एकछिनमा कुरा गरौँला। अर्को एकदमै इन्ट्रेस्टिङ कुरा के छ भनेदेखि इरानले स्ट्रेट अफ हर्मुज त बन्द गरेको छ, एउटा बाटो त्यो घाँटी समातेर राखेको छ। अब अर्को बाटो छ जसबाट दुनियाँको यो विश्वको 10 देखि 12% जति ट्रेड हुने गर्छ, व्यापार हुने गर्छ। त्यो बाटो पनि म बन्द गरिदिन्छु भनेर भन्छ। त्यसैले यो दुईवटा विषयको बारेमा कुरा गरौँ र सबभन्दा पहिले कुरा गरौँ इरानले भनेको कुरा के सत्य हो? अमेरिका जुन आएर मैले आफ्नो सेना उठाएर लगेँ इरानभित्र भनेर भन्दैछ, त्यस्तो भएको होइन भनेर इरानले भन्दैछ र किन भन्दैछ यो कुरा बुझौँ। इरानका परराष्ट्र मन्त्रालयका प्रवक्ता इस्माइल बकियाले के भने भनेदेखि अमेरिकाको यहाँ कुनै सेना या पाइलट साइलट खसेको थिएन, यहाँबाट कसैलाई उसले रेस्क्यु गरेर पनि लगेको छैन, ऊ आउनुको कारण अर्कै थियो भनेर भन्छ इरानले। इरानले के भन्छ भनेदेखि उनका प्रवक्ताले के भने भनेदेखि इस्फानको नजिक जुन इस्फान भन्ने एउटा ठाउँ छ इरानको, म यहाँ म्यापमा देखाउँदैछु तपाईँहरूलाई, यो इस्फान, नेतान्ज र फर्दो भन्ने तीनवटा ठाउँ छ जहाँ इरानको न्युक्लियर प्रोग्राम चल्छ, जुन ठाउँमा युरेनियम प्रशोधन गर्ने काम हुन्छ, इनरिचमेन्ट हुने काम गर्छ। यो तीनवटा ठाउँ हो। लास्ट जुन गत वर्ष पनि 2025 मा अमेरिकाले बम खसालेको थियो फर्दो भन्ने ठाउँमा, र अरू दुई ठाउँ जुन ठाउँमा पनि यो युरेनियम इनरिचमेन्ट हुन्छ, प्रशोधन हुन्छ, एस्फान र नेतान्ज भन्ने ठाउँ, त्यो दुई ठाउँमा पनि बम खसालेको थियो, तर युरेनियम पुरै ध्वस्त भएन भन्ने इरानको दाबी छ। र त्यो युरेनियम एस्फान भन्ने ठाउँमा लगेर राखिएको थियो भन्ने इरानको कुरा। अब आफ्नो युरेनियम कहाँ राखेको छ भन्ने त कसैले भन्दैन, तैपनि अहिलेको जुन यो थ्योरी छ त्यसमा के भन्दैछ भनेदेखि एस्फानमा अमेरिका आउनुको कारण त्यही युरेनियम राखेको थियो भनेर इरानको दाबी हो। त्यसैले गर्दा पनि इरानको भनाइ के छ भनेदेखि नेतान्ज नजिकै एउटा एयर स्ट्रिप छ जुन ठाउँमा एरोप्लेन बस्ने गर्थे पहिले, अब आजभोलि त्यो छैन, त्यो धुलो माटोको मात्रै रह्यो, त्यो ठाउँमा एयर स्ट्रिप छैन भनेको रनवे छैन, अब पुरानो हो त्यो बन्द भइसक्यो। यो नहुनुको पनि एउटा कारण छ है, त्यो रनवे डिस्ट्रोय गर्नुको, रनवे नराख्नुको पनि कारण छ। देशहरूले आफ्नो क्रिटिकल नेसनल इन्फ्रास्ट्रक्चर भन्छ, जो एकदमै संवेदनशील ठाउँ हुन्छन् आफ्ना देशका, त्यो ठाउँमा सजिलै आफ्नो दुश्मन आउन नसकोस् भन्ने हिसाबले पनि ट्याक्टिकली आफैले जाने बुझेर त्यो ठाउँको सबै एयर स्ट्रिपहरू नष्ट गरिदिएको पनि हुनसक्छ। यस्तो पनि गर्ने गरिन्छ। जस्तो कुनै यस्तो क्रिटिकल नेसनल इन्फ्रास्ट्रक्चर छ भनेदेखि त्यसलाई इन्टरनेटसँग पनि जोडिँदैन, त्यसलाई एयर ग्याप भनेर भन्ने गरिन्छ। त्यसै गरी त्यो ठाउँमा एरोप्लेन बस्ने खालको या ठुलै सेना ल्याएर ल्यान्ड गराउने खालको संरचनाहरू बनाइँदैन, किनकि शत्रुले पनि त्यसलाई प्रयोग गर्न सकिन्छ भन्ने एउटा मान्यता छ। त्यसैले गर्दा त्यो ठाउँमा अहिले रनवे त थिएन, तर त्यही धुलो माटो भएकै रनवेमा पनि अमेरिकाले आफ्नो सेना ल्याएर आयो, आफ्ना दुईवटा जहाज ल्यान्ड गरायो भन्ने इरानको दाबी हो। इरानले के दाबी गर्दैछ भनेदेखि अमेरिकी सेनाहरू त्यहाँ आए, आफ्ना दुईवटा जहाज लिएर आए, आफ्ना सेनाहरूलाई पनि त्यहाँ उतारेर त्यही ठाउँमा बेस बनाए र युरेनियम लग्न खोज्दै थिए र हामीले तिनीहरूका जहाजलाई हानेर ध्वस्त बनाइदियौँ र उनीहरू भाग्न बाध्य भए भनेर इरानले भन्छ। अब म तपाईँलाई नक्सा देखाउँदैछु। यो तल जुन ठाउँबाट यिनीहरूले रेस्क्यु गरेर लगे आफ्नो सेना भन्ने जुन एउटा पहाड देखाइँदैछ त्यो हो, र एस्फानमा अर्को सहर पनि देखाउँदैछु। र यो दुई ठाउँ बिचको रोडबाट जाने दूरी करिब 400 किलोमिटर हो, तर पहाडै पहाड घुमेर जानुपर्ने भएको हुनाले यो लामो दूरी देखिएको। तर यदि एरोप्लेनबाट जाने हो या हेलिकप्टरबाट जाने हो भनेदेखि यो 45 मिनटको बाटो हो करिब करिब। त्यसैले गर्दा अमेरिकाले गरेको दाबी पनि अनरियलिस्टिक अथवा झुटो जस्तो देखिँदैन, किनकि एस्फानमा उनीहरूले आफ्ना प्लेनहरू ल्यान्ड गरेर त्यहाँबाट हेलिकप्टरमा रेस्क्यु गर्नका लागि त्यो डाँडोमा गएर मान्छे ल्याउनका लागि 2 घन्टा करिब करिब 1-2 घन्टाको समय लाग्दो रहेछ। त्यसैले जुन ठाउँमा एरोप्लेन बसाउन सकिने हो त्यो ठाउँमा एरोप्लेन बसाएर त्यहाँबाट हेलिकप्टरमा गएको हुनसक्छ। यो इम्पोसिबल कुरा होइन, 1 घन्टाको मात्र दूरी हो त्यहाँबाट हेलिकप्टरमा त्यो डाँडोमा जानु जहाँ तिनीहरूले सैनिक खस्यो भन्थे र त्यहाँबाट ल्याएर आउनु। तर यो घटना एस्फानको नजिकै भएको हुनाले इरानियनहरूको यस्तो दाबी छ। यसमा केही हदसम्म विश्वास पनि गर्न सकिन्छ, शङ्का गर्न सकिन्छ भनौँ न। अमेरिकाले जुन कुरा भन्यो त्यसमा शङ्का गर्न सकिन्छ। किन शङ्का गर्न सकिन्छ भनेदेखि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हिजो 3वटा ट्विट गरे, धेरै गर्छन् उनी, तर 3वटा महत्त्वपूर्ण ट्विट गरे। एउटा ट्विटमा के भने भनेदेखि हामीले पाइलट लिएर आयौँ सकुशल, तिमीहरूका देशभित्र घुसेर आफ्नो मान्छे लिएर आयौँ, हाम्रो देश महान छ, हाम्रो सेना महान छ भनेर त्यही गुणगान जुन गाउँछन् त्यो गुणगान गाए। यति लामो एक पेज लामो उनले एउटा पोस्ट लेखे आफ्नो सोसियल मिडियामा, त्यहाँ जय जयकार गरे, आफ्नो कुराको आफ्नै जय जयकार गरे, म ट्रम्प हुँ भनेर भने। 1 घन्टापछि खै कुन ठाउँको कुन स्क्रु ढिला भएछ, के टेन्सनमा आयो ट्रम्प, उठेर आमा गाली इरानलाई, मुख छाडेर गाली, तेरो बाउको बिहा देखाइदिन्छु, स्ट्रेट अफ हर्मुज खोल यो बास्टर्ड, नभए तँलाई सिद्धाइदिन्छु, त्यहीँ आउँछु तेरो घरभित्र आएर तेरा विद्युतका गिरहहरू सब ध्वस्त बनाइदिन्छु, पुलबाट हान्न सुरु गर्छु, त्यसपछि सारा कुरा ध्वस्त गर्छु, खोल्छस् कि बाउको बिहा देखाउँ भनेर अर्को ट्विट लेखे।
त्यसको 5 मिनट हो कि 10-15 मिनटपछि अर्को डेडलाइन दिए, सोमबार लास्ट दिन हो है, 8 बजेसम्म विचार गर, सोमबार तैँले यदि खोलेनस् भनेदेखि बाउको बिहा भनेर त्यहाँ फेरि अर्को लेखे। अब योले के देखाउँछ भने 1-2 घन्टा पहिले खुसीले गदगद भएका ट्रम्प, मैले आफ्नो आर्मी बचाएर ल्याएँ, हिरो बने भनेर एकदमै खुसी साथ एउटा लामो पोस्ट लेखेका, 1-1.5 घन्टापछि गाली गलोजमा उत्रिए। अब त्यो गाली गलोजमा उत्रिनुपर्ने कारण के थियो? सायद उनको मिसन त्यही थियो भन्ने शङ्का मान्छेले गर्छन्। त्यहाँ युरेनियम लिन गएका थिए, युरेनियम त पाएनन्, 4वटा जहाज गुमाउनु पर्यो। दुईवटा C-130 जहाज करिब करिब 100 मिलियन डलर पर्छ अरे एउटैलाई, एउटा F-15E त्यसलाई पनि कति मिलियन पर्छ, अर्को A-10 भन्ने जहाज गुमाए, त्यसपछि कतिवटा हेलिकप्टर क्षतिग्रस्त भए, कति सैनिक घाइते भए। त्यस्तो गरेर पनि युरेनियम ल्याउन सकेनन्। यदि त्यो ल्याएको भए ट्रम्प महान भनेर भन्थे, म त भगवानै हुँ। अस्ति आफूलाई कम्पेयर गर्दै थियो, म राजा जस्तै हुँ भने एक ठाउँमा, एक ठाउँमा चाहिँ म जिजस क्राइस्ट जस्तै हुँ भनेर भने, आफूलाई कम्पेयर गर्दैछन्। यस्तो मानसिकता भएका मान्छे हुन्। यदि त्यहाँबाट युरेनियम ल्याउन सकेको भए त ट्रम्पको कुरै अर्कै हुन्थ्यो। त्यसपछि आफैलाई भगवान घोषित गर्थ्यो होला सायद ट्रम्पले, त्यसपछि दुनियाँलाई केही गन्थेनन् होला सायद, त्यो हुनसक्छ, शङ्का लिन सकिन्छ त्यो ठाउँमा। र इरानको भनाइ पनि त्यस्तै छ। इरानको भनाइ के छ भनेदेखि त्यो डाँडोमा यिनीहरूको पाइलट साइलट कोही पनि खसेको थिएन, यिनीहरूको जहाज त ध्वस्त भएको हो, तर यिनीहरूको पाइलट त्यहाँ थिएन। यिनीहरूले खालि हल्ला फिजाए यो डाँडोमा हाम्रो पाइलट फसेको छ भनेर। दुनियाँको ध्यान त्यतैतिर गयो, हाम्रो ध्यान पनि त्यतैतिर गयो र यिनीहरूले राति मान्छे सान्छे ल्याएर त्यहाँ आफ्नो आर्मी बोलाएर त्यो डाँडोको वरिपरि बम हान्न सुरु गरे। यिनको टार्गेट एस्फान थियो, अर्कै ठाउँ थियो, तर त्यसलाई डिसेप्सनका रूपमा, धोकाका रूपमा प्रयोग गरे। हामीलाई धोका दिए, विश्वलाई पनि धोका दिए, हाम्रो पाइलट त्यहाँ छ, हामी पाइलट बचाउन जाँदैछौँ भनेर एउटा डाँडोमा आक्रमण गरे, अर्कोतिर आफ्ना प्लेनहरू बसाएर त्यहाँबाट युरेनियम लग्न उनीहरू ठिक्क परेका थिए, तर हामीले त्यो मिसन कामयाब हुन दिएनौँ अथवा विफल पार्यौँ भनेर इरानले भन्छ। अब यो अलिकति अलि अमिल्दो जस्तो देखिन्छ इरानको कुरा। मेरो विचार अलि भिन्दै छ। मेरो विचारमा सैनिक खसेकै हुनुपर्छ र सेनालाई बचाएकै हुनुपर्छ अमेरिकाले। यी धेरै इन्फर्मेसनहरू इन्टरनेटमा आउँछन्। अमेरिकाले एउटा कुरा भन्छ, इरानले अर्कै कुरा भन्छ, अर्को मान्छेले अर्कै कुरा भन्छ। युद्धमा यस्तो हुन्छ, योलाई इन्फर्मेसन वारफेयर भन्छ र पर्सेप्सन म्यानेजमेन्ट मैले धेरै पटक भन्दै गरेको छु। आफ्नो आफ्नो तरिकाको सूचना दिने गर्छन् विभिन्न देशहरू जो युद्धमा छन्, आफ्नो पक्ष बलियो बनाउनका लागि र दुनियाँमा आफू कस्तो छु भनेर आफ्नो छवि बनाउनका लागि यस्ता किसिमका समाचार दिने गर्छन्। अमेरिकाले भनेको पनि सबै कुरा सत्य होइन र इरानले भनेको पनि सबै कुरा सत्य होइन। त्यसैले गर्दा विभिन्न कुराहरू केलाएर हेर्नुपर्ने हुन्छ। इरानले भनेको सम्पूर्ण कुराहरू एडअप हुँदैन अथवा यो सबै कुराको तुक बन्दैन भनौँ न। इरानभित्रै यदि फरवर्ड बेस बनाइएको थियो 2 3 4 5 दिनदेखि, त्यो पनि त्यस्तो सेन्सिटिभ ठाउँमा, त्यस्तो क्रिटिकल ठाउँमा जुन ठाउँमा उसको युरेनियम प्रशोधन हुन्छ, त्यसको वरपर यदि अमेरिकी सेनाहरू 2-3 दिन पहिलेदेखि उत्रेका थिए भनेदेखि इरानको इन्टेलिजेन्स एजेन्सी के हेरेर बसेको थियो? उसलाई थाहा थिएन होला त्यहाँ सेनाहरू आएका छन्। आफ्नै देशको जुन रनवे प्रयोग अर्को देशले गर्दैछ त्यति हुँदा पनि उसलाई थाहा थिएन होला। अनि त्यसपछि यदि त्यो फल्स फ्ल्याग अपरेसन थियो, त्यहाँ उनीहरूको सेना खसेको थिएन भनेदेखि $50,000 को इनाम किन घोषणा गरेको? किन आफ्ना मान्छेहरूलाई लगाएर त्यो ठाउँबाट ल मान्छे खोज्न जाऊ $50,000 दिन्छु भनेर भनेको, यदि त्यस्तो थाहा थियो इरानलाई भनेदेखि? र यदि त्यो डाँडोमा अमेरिकाको सैनिक खसेको थिएन भनेदेखि आफ्ना जम्मै सेनाहरू त्यतातिर किन पठाएको? यता एस्फान त सबभन्दा बढी सुरक्षा दिनुपर्ने ठाउँ हो, त्यहाँ किन नबसाएको? यो पनि प्रश्न उठ्छ। र अर्को कुरो इरानले के भन्छ भने हामीले यिनीहरूका जहाज ध्वस्त बनायौँ भनेर भन्छ। जहाज त त्यहीँ थिए, ल्यान्ड गरेकै जहाज थिए, ती जहाज उड्नै नसक्ने अवस्थामा थिए। ती जहाज बढी उपयोगी हुन्थे इरानलाई यदि ध्वस्त नगरेको भएदेखि। त्योबाट विभिन्न किसिमका सूचनाहरू इरानले लिन सक्थ्यो, विभिन्न किसिमका सुरक्षाका कुराहरू त्यहाँबाट लिन सक्थ्यो। त्यहाँ उड्न नसक्ने जहाजलाई ध्वस्त बनाएर इरानको कुनै फाइदा छैन। त्यसैले गर्दा यदि ती जहाजहरू त्यहाँ उड्न नसक्ने अवस्थामा थिए भनेदेखि इरानले ती जहाज कहिले पनि ध्वस्त गर्थेन होला, तिनीहरूलाई कब्जामा लिन्थ्यो होला। त्यसैले गर्दा हामीले यिनीहरूका जहाज ध्वस्त गऱ्यौँ भन्ने कुरा जुन इरानले गर्दैछ त्यो कुरामा पनि विश्वास गर्न सकिने स्थिति छैन। आकाशमा उडेको जहाजलाई ध्वस्त बनायो भन्ने त ठिक कुरा हो, माथि बम खसाउन आएको जहाजलाई ध्वस्त बनायो भन्ने कुरा पनि ठिक हो, तर प्यासेन्जर बोक्ने प्लेन त्यहाँ ल्यान्ड भएको छ, उड्नै नसक्ने अवस्थामा छ, त्यसलाई ध्वस्त बनायो भन्ने कुरा अलिक विश्वास गर्न लायक छैन। त्यसैले गर्दा अमेरिकाले जे भन्दैछ त्यो पनि 100% सत्य होइन, केही न केही झुट छन्। कतिपय कुराहरू क्षतिको बारेमा अमेरिकाले आफ्नो भन्दैन र इरानले भनेको जुन कुरा छ हामीले यिनीहरूका प्लेन हानेर ध्वस्त पारिदियौँ, दुईवटा प्लेनहरू, दुईवटा प्लेन ध्वस्त पारेको है, F-15E पनि ध्वस्त पारेको त्यो खसाएको र A-10 पनि ध्वस्त पारेको। तर जुन C-130 प्लेनहरू जो बसेका थिए त्यहाँ, त्यो इरानले ध्वस्त गरेको होइन, ती प्यासेन्जर प्लेन हुन्, तिनीहरूलाई ध्वस्त गर्नुपर्ने आवश्यकता थिएन। र अर्को कुरो, यहाँबाट सेना लगेर गयो अथवा फल्स फ्ल्याग अपरेसन हो, त्यो डिसेप्सन हो, त्यहाँ कोही मान्छे थिएन भन्ने जुन कुरा छ त्यो पनि इरानको कुरामा विश्वास गर्न लायक कुरा छैन। किनभने यदि त्यस्तो हुन्थ्यो भनेदेखि इरानलाई थाहा हुन्थ्यो, आफ्नै देशभित्र फरवर्ड बेस बनाउँदा पनि इरानलाई थाहा भएन भन्ने कुरा पत्याउन नसकिने कुरा हो र इरानले आफ्नै बेइज्जत किन गर्थ्यो होला। र यसैले गर्दा यो दुइटै कुराहरूमा केही सत्यता र केही झुट छ। अमेरिकाले आफ्नो सैनिक लगेर गएको कुरा चाहिँ साँचो कुरा हो। अब कुरा गरौँ एकदमै महत्त्वपूर्ण दोस्रो विषयमा। ट्रम्पले इरानलाई एफ भनेर मुख छोडेर गाली गरेर 48 घन्टाको अल्टिमेटम दिए, जुन भोलि पुरा हुँदैछ, ट्युसडे, आज मन्डे हो, भोलि यसको अल्टिमेटम पुरा हुँदैछ, वार्ता पनि हुँदैछ भनेर ट्रम्पले भनेका छन्। एउटा पत्रिकामा इन्टरभ्यू दिँदै इरानले हामीलाई एउटा प्रस्ताव पठाएको छ र त्यो प्रस्ताव हामी विचार गर्दैछौँ, त्यो प्रस्ताव राम्रो त छैन तैपनि हामी विचार गर्दैछौँ भनेर ट्रम्पले भनेको छ। र इरानले हुनसक्छ केही प्रस्ताव पठाएको पनि होला। यसले आफ्नो 15 बुँदे अस्ति नै माग राखिसकेको छ अमेरिकाले, र इरानले पनि आफ्नो केही प्रस्ताव राखेको होला। अब यो बाहिर आउँदैन यो कुराहरू, यस्ता कुराहरू केही पछि आउलान्, यी कुराहरू के के भएका थिए भन्ने। तर इरानले सँगसँगै के भनेको छ भनेदेखि अब स्ट्रेट अफ हर्मुज त बन्द छ, बन्द छ, यो त अब पुरानो स्थितिमा फर्किँदै फर्किँदैन, यहाँबाट म अब टोल नाका लाउँछु, यहाँबाट जो जो जान्छन् अबदेखि पैसा तिरेर मात्रै जान पाउँछन्, नत्र म यहाँ बाटो हिँड्न दिन्न त भनेको छ उसले। यो कतिसम्म प्र्याक्टिकल हुन्छ र कतिसम्म सबै देशलाई मान्ने हुन्छ यो हेर्न बाँकी छ। किनकि यहाँबाट अमेरिकी सिप मात्र हिँड्दैनन्, यहाँबाट सम्पूर्ण देशहरूको कारोबार हुन्छ। नेपालको पनि तेल आउने अथवा इन्डियाबाट आउने तेल जुन छ त्यो त्यहीँबाट आउने हो, विभिन्न कुराहरू त्यहाँबाट जान्छ, स्ट्रेट अफ हर्मुजबाट जान्छ। चाइना, इन्डिया, इन्डोनेसिया, सिङ्गापुर, यो सबै देशहरूको जाने त्यही बाटो हो, जापानको पनि जाने त्यही बाटो हो। त्यसैले गर्दा अरू देशहरूलाई पनि यो मान्ने हुन्छ कि हुँदैन भन्ने कुरा एउटा भयो। तर यो त एउटा कुरा मात्रै भयो, यो त बन्द गर्छु भनेकै छ। उतापट्टि हुथीहरूले जो इरानका सहयोगीहरू थिए तिनीहरूले अब म बाबल मण्डप भन्ने एउटा अर्को स्ट्रेट छ, म यहाँ तपाईँहरूलाई म्याप देखाउँदैछु। यो म्यापमा के देखिन्छ भने यो रेड सी हो, यताबाट माथि सुएज कनाल, यो मान्छेले बनाएको कुलो जस्तै एउटा नहर बनाएको छ सुएज कनाल, त्यो चिरेर युरोपको समुद्र र यता तल हिन्द महासागर जोड्ने बाटो बनाएको छ रेड सीबाट। यहाँबाट जान्छन् सिपहरू सबै। यसले बाटो एकदम छोटो बनाउँछ। युरोपतिर जाने सम्पूर्ण कारोबारहरू, एसियाको र युरोपको कारोबारहरू धेरैजसो यही बाटोबाट हुन्छ। करिब 10 देखि 15% विश्वको, सम्पूर्ण विश्वको आर्थिक कारोबार हुने ठाउँ हो यो। यदि यो बन्द भयो भनेदेखि, यो म यताबाट देखाउँदैछु अर्को बाटो तल म्यापमा, पुरै यो अफ्रिका घुमेर जानुपर्ने हुन्छ सिपले। कैयौँ दिनको बाटो लम्बिन सक्छ, कैयौँ दिन एक्स्ट्रा लागिदिन सक्छ यताबाट जानलाई, र यसको कस्ट अथवा लागत एकदमै बढिदिन सक्छ विश्व व्यापारको, र हरेक कुरा महँगो हुनसक्छ। त्यसपछि हुथीहरूले के भनेको छ भनेदेखि अब हामी यो घाँटी पनि च्याप्छौँ भनेको छ। उतापट्टि इरानले स्ट्रेट अफ हर्मुज च्यापे, यिनीहरूको घाँटी च्यापिदियो, यतापट्टि हुथीहरू यो पनि अब म च्यापिदिन्छु तिमीहरूलाई, यताबाट जान्दिनँ भनेर भन्छ। त्यसैले गर्दा यो जम्मै कन्ट्रोल गरेपछि यो पनि बन्द गरिदियो, यता तेल बन्द, यता खानेकुरा बन्द, तिमीहरूको दानापानी बन्द गरिदिन्छु भनेर इरानले भन्छ। त्यसैले गर्दा हेर्न बाँकी छ यो वार्ताले के कस्तो निष्कर्ष ल्याउँछ। यो वार्ता चाँडै होस्, यो सबैको भलाइ यसैमा छ, यो विश्वको भलाइ यसैमा छ। धेरैजसो कुराहरू इरानमा ध्वस्त भइसक्यो। अब इरानलाई बन्न 20-25 वर्ष अरू लाग्ला, तर लागोस्, केही भएन, त्यहाँका मान्छेहरू पनि शान्तिले बस्न पाउन्, त्यहाँको पनि इन्फ्रास्ट्रक्चर बनोस्, अरबतिर भएका मान्छेहरू पनि शान्तिले बसुन्, सबै विश्वमा शान्ति होस्। यो बेकारको लडाइँ झगडाले आज हाम्रो देशमा पेट्रोलको भाउ कति पुग्यो, हाम्रा दाजुभाइहरू कति घाइते भए, कति मान्छेहरूको रोजगारी गुम्यो, कति मान्छेहरू जान ठिक्क परेका थिए होला नि त्यो त्यहीँ छन्। त्यसैले सबै आर्थिक कुराहरू यस्तै युद्धहरूमा निर्भर गर्छ र यो युद्ध चाँडै सकियो भने सबैको हितमा छ। केही केही नेपालीहरू, केही अन्य मान्छेहरू पनि खुसी हुँदैछन् युद्ध देखेर, यता हानिदियो हुन्थ्यो, उता हानिदियो हुन्थ्यो भन्ने। जो मान्छे मर्दैछन्, जसको घरमा समस्या पर्दैछ, उनीहरूलाई सोध्नुहोला युद्धले कस्तो प्रभाव पार्छ भन्ने कुरो। त्यसैले गर्दा युद्धमा खुसी हुनुपर्ने आवश्यकता छैन, युद्ध रोकियोस्, यही सबैको कामना छ। Thank you very much. I'll see in the next video.